नमस्ते साथीहरू, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम हो विष्णु प्रभा सापकोटा अनि मेरो काम हो सिक्ने अनि सिकाउने। आज म श्रीलङ्काको राजधानी कोलम्बोमा छु। कोलम्बोको एउटा महत्त्वपूर्ण ठाउँ गेलफेस भन्ने ठाउँमा म हिन्द महासागरको किनारमा उभिरहेको छु। मेरो पछाडिपट्टि हिन्द महासागरका छालहरू यहाँहरूले नाचिरहेको देखिरहनु भएको छ। हिमालको फेदमा जन्मेको मान्छे हिन्द महासागरको किनारमा उभिएर भिडियो बनाउँदैछु। म आज यहाँबाट कोलम्बोबाट यो हिन्द महासागरलाई छोडेर म हिमाल हुँदै आफ्नै गाउँ आफ्नै ठाउँ नेपाल फर्किँदैछु। मसँग अहिले एक घन्टा जति समय छ। यो बिचमा मलाई धेरै साथीहरूले बेला बेलामा प्रश्न गरिरहनुहुन्छ, सर सरकारी जागिर खाएर के के सेवा सुविधा पाउन सकिन्छ? यसै विषयमा केन्द्रित रहेर भिडियो बनाउने सोच राखेको छु। अलिकति नयाँ प्रकारले भिडियो बनाएको छु। मलाई लाग्छ यहाँहरूलाई यो भिडियो उपयोगी हुनेछ। किन खाने त सरकारी जागिर? सरकारी जागिर खाइसकेपछि नेपालमा के कस्ता सेवा सुविधा छन्, के कस्ता सेवा सुविधा पाइन्छ, सरकारी जागिर खानुका सीमितता के हुन्, यसका नराम्रा पक्षहरू के छन्, यी सबै तपाईँलाई म नढाँटिकन आज यो बताउनेछु। जो नेपालमा निजामती सेवा वा अन्य प्रकारको सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो निकै उपयोगी हुनेछ। यी सेवा सुविधाहरू चाहे तपाईँ निजामती सेवा प्रवेश गर्नुहोस् अथवा अन्य कुनै पनि प्रकारको सरकारी सेवा संस्थान या शिक्षकको सेवामा जहाँ गए पनि लगभग उस्तै प्रकारका सेवा सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। मेरो विचारमा सरकारी जागिर खानुभन्दा अरूलाई जागिर दिन सक्ने हैसियत निर्माण गर्नु अथवा उद्यमशील बन्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो मुलुकको विकासका लागि उद्यमशीलता एकदमै महत्त्वपूर्ण छ। उद्योग धन्दा गर्न सक्ने, उद्यमशील रोजगारी सिर्जना गर्न सक्ने युवाहरूको खाँचो छ। यदि तपाईँसँग त्यो रुचि र खुबी छ भने कृपया उद्यमशीलतामा लाग्नुहोस्। धेरै पैसा पनि कमाउनुहुन्छ, नाम पनि कमाउनुहुन्छ, आफ्नो सोच अनुसार काम गर्न पाउनुहुन्छ। त्यति मात्रै होइन, आफ्नो घरको चुलो मात्रै होइन, सयौँ अरू नागरिकहरूको चुलो बल्ने हैसियत तपाईँले निर्माण गर्न सक्नुहुन्छ। तर व्यवसाय गर्नका लागि केही खुबी चाहिन्छ र रुचि पनि चाहिन्छ, तपाईँलाई वित्तीय पहुँच पनि चाहिन्छ। सबै मान्छे चाहँदैमा उद्यमशील बन्न, चाहँदैमा व्यवसायी उद्योगी बन्न सक्दैन। त्यसका लागि इन्भाइरोमेन्ट पनि चाहिन्छ। मैले जहिले पनि मलाई धेरै साथीहरू सोध्नुहुन्छ, म उद्योगी बन्न सक्छु कि सक्दिनँ? म नसक्दो रहेछु। जस्तो मैले भेरी सिम्पल तरिकाले म उद्योगी बन्न सक्छु कि सक्दिनँ भन्ने कुरा टेस्ट गर्न मिल्दो रहेछ क्या। मैले कुनै साथीलाई एक हप्ताका लागि 5000 रुपियाँ दिएँ, त्यो साथीले एक हप्ता पछाडि पैसा फिर्ता गरेन। अब मैले त्यो साथीलाई एक हप्ता भइसक्यो तपाईँले मलाई पैसा फिर्ता गर्नु भएन नि भन्न सक्छु भने म व्यवसाय गरेर उद्योग गरेर पैसा कमाउन सक्छु। होइन, साथी मेरो साथी हो, कुनै समस्या परेको होला होइन, बुझेर जानेर देला नि त भन्ने मलाई लाग्छ। उसले पैसा नदिन्जेलसम्म म माग्न सक्दिनँ, मलाई माग्न पनि अड लाग्छ भने म व्यापार व्यवसाय गरेर खाने मान्छे होइन भन्ने कुरा जान्दा हुँदो रहेछ। यो मेरो अनुभव हो। तपाईँसँग उद्यमशीलता गर्ने रुचि, खुबी र वित्तीय पहुँच पनि छैन, नेपालमै बसेर जागिर गर्न चाहनुहुन्छ भने नेपालको सन्दर्भमा, अरू देशको म भन्दिनँ, नेपालको सन्दर्भमा सबैभन्दा उत्तम विकल्प निजामती सेवा वा सरकारी जागिर हो। जहाँ तपाईँ प्रवेश गर्दा पनि हुन्छ, सङ्घीय सेवामा, प्रदेशको सेवामा, स्थानीय सेवामा, संस्थानमा, राष्ट्र ब्याङ्कमा, सञ्चय कोषमा, नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल शिक्षक सेवा, जता प्रवेश गर्दाखेरि पनि हुन्छ। अब जुनसुकै सरकारी सेवामा भए पनि कस्ता कस्ता प्रकारका सेवाहरू नेपाल सरकारले तपाईँलाई उपलब्ध गराउँछ त, म आज यो हिन्द महासागरका छालहरूको नजिकै बसेर तपाईँलाई सुनाउँछु है त। हामीले पाउने सुविधाहरू जनरली दुई प्रकारका हुन्छन्, एउटा मौद्रिक सुविधा, अर्को गैर मौद्रिक सुविधा। सबैभन्दा पहिलो सुविधा त तपाईँले प्राप्त गर्ने मासिक तलब हो। तपाईँले काम गरिसकेपछि हरेक महिना तलब प्राप्त गर्नुहुन्छ, त्यो नेपाल सरकारले तोके बमोजिमको तलब छ। अब तलब यसो हेर्दाखेरि खासै धेरै तलब छैन र धेरै साथीहरूले के भन्नुहुन्छ भने सरकारी जागिरमा तलब खासै हुँदैन, थोरै तलब हुन्छ, थोरै तलबमा बाँच्नुपर्छ। हो, संसारमा सबभन्दा कम तलबमा काम गर्ने कर्मचारीहरूमध्ये नेपालका कर्मचारी हुन्। तर कर्मचारीको तलब मात्रै होइन, अरू कुरा पनि सेवा सुविधामा आउँछ, यहाँहरूले यो जान्नुपर्छ। तलब स्केल कति छ भन्ने कुरा नेपाल सरकारले निर्धारण गरे बमोजिम हुन्छ। यो वर्ष नेपाल सरकारले 21% तलब बढाएको छ। दोस्रो मौद्रिक सुविधा हो तलब वृद्धि। तलब वृद्धि भनेको चाहिँ सरकारले बढाउने तलब होइन कि तपाईँले काम गरेको एक वर्ष पुगिसकेपछि तपाईँको एक दिनको तलब स्वतः बढ्छ, जसलाई हामी बोलीचालीको भाषामा ग्रेड भन्छौँ, ग्रेड बढ्ने भन्छौँ। भनेको एक वर्ष पुगिसकेपछि तपाईँको एक दिनको तलब बढिहाल्छ। 2 वर्ष अगाडि काम सुरुवात गरेको साथीले तपाईँले भन्दा 2 दिन बढीको तलब खान्छ। यो पनि सहायक लेभलमा 8 देखि 10वटा ग्रेड वृद्धि हुन्छ, माथि 6-7 म्याक्सिममसम्म 6-7वटा ग्रेडहरू वृद्धि हुँदै जान्छ। जति तपाईँ सिनियर हुँदै जानुहुन्छ, नेपाल सरकारले एक सुका तलब बढाएन भने पनि कम्तीमा तपाईँको एक दिनको तलब चाहिँ बढेर जान्छ। त्यो अर्को मौद्रिक सुविधा भयो। त्यसै गरी अर्को महत्त्वपूर्ण सुविधा हो सञ्चय कोष।
म रिट्ठो 1 रुपियाँ पनि बचाउन्न भन्ने कर्मचारीले पनि हरेक महिना आफ्नो आम्दानीको 20% बचाएको हुन्छ। किनभने तपाईँको 10% तपाईँको तलबबाट काटेर अनि 10% चाहिँ नेपाल सरकारले थपेर हरेक महिना सञ्चय कोषमा तपाईँको पैसा जम्मा भएको हुन्छ। त्यो पैसामा सञ्चय कोषले ब्याज पनि दिन्छ र त्यही पैसालाई सञ्चय कोषले लगानी गर्छ। त्यहाँबाट प्राप्त भएको मुनाफाको केही हिस्सा पनि तपाईँको खातामा आउँछ। त्यसैले 1 रुपियाँ पनि मैले बचाउन्न भन्दा पनि तपाईँको 20% हरेक महिना तलब बचत भएको हुन्छ। जुन तलबको तपाईँले जागिर अवधिसम्म कहिले 80% कहिले 90% ब्याज प्राप्त गर्न सक्नुहुन्छ भने अनि कतिपय अवस्थामा तपाईँलाई घर लोन लिनको लागि अथवा जग्गा किन्नको लागि लोन लिनु पर्यो भने सञ्चय कोषले तपाईँलाई सहयोग गर्छ। यति मात्रै होइन, 10 लाखसम्मको उपचार खर्चको बिमा पनि सञ्चय कोषले त्यही तपाईँको सञ्चय कोषको सुविधाबाट उपलब्ध गराउँछ। त्यो अर्को मौद्रिक सुविधा भयो। त्यसै गरी अर्को मौद्रिक सुविधा पनि छ कर्मचारीहरूले प्राप्त गर्ने अर्को मौद्रिक सुविधा। त्यो अर्को मौद्रिक सुविधा हो उपचार खर्च। बिरामी हुनुभयो, तपाईँले उपचार गर्नुपर्ने अवस्था आयो भने सहायक लेभलका कर्मचारीहरूमध्ये खरदार लेभलको कर्मचारीले 21 महिनाको तलब बराबर अनि नासुले 18 महिनाको तलब बराबर, अफिसर वा सोभन्दा माथिको कर्मचारीले 12 महिनाको तलब बराबरको रकम उपचार खर्चका लागि लिन पाउँछन्, सित्तैमा लिन पाउँछन्। त्यो पैसा तपाईँले जागिर अवधिभर केही पनि रोग नलाइकन हैन स्वस्थ भएर तपाईँले सेवा गर्नुभयो नेपाल सरकारलाई भने पनि नआत्तिनुहोस्, तपाईँ रिटायर हुँदाखेरि त्यो उपचार खर्चमा थप पैसा थप गरेर तपाईँले रिटायर हुँदाको दिन त्यो पैसा लिन पाउनुहुन्छ। बिरामी हुनुभयो भने उपचारका लागि पैसा लिन पाउनुभयो, बिरामी हुनु भएन भने रिटायर हुँदाको दिन तपाईँले त्यो पैसा लिन पाउनुहुन्छ। त्यो पनि अर्को मौद्रिक सुविधा भयो। धेरैजसो सरकारी सेवामा सन्तति छात्रवृत्ति भनेर ब्याचलर पढ्ने छोराछोरीहरूको लागि सेवा सुविधा छुट्याइएको हुन्छ। विश्वविद्यालयमा पनि केही कोटा छुट्याइएको हुन्छ। यता निजामती सेवामा पनि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले हरेक वर्ष सन्तति छात्रवृत्ति भनेर कर्मचारीका सन्तानहरूलाई पढाउने खर्च दिन्छ। धेरै दिँदैन, थोरै भए पनि, जस्तो एमबिबिएस गर्दाखेरि 4 लाख 5 लाख रुपियाँसम्म प्राप्त हुनसक्छ। त्यो चाहिँ सहयोग हुनसक्छ, एउटा अर्को त्यो भयो। त्यसै गरी अर्को मौद्रिक सुविधा भनेको तपाईँको तलबबाट 200, सरकारले 200 रुपियाँ थपिदिएर तपाईँको जीवन बिमा गरिदिएको हुन्छ। जीवन बिमा पनि अर्को कर्मचारीले प्राप्त गर्ने मौद्रिक सुविधा हो। त्यसै गरी धेरैजसो सेवामा तपाईँले वर्षको 12 दिन बिरामी बिदा पाउनुहुन्छ र बिरामी बिदा सञ्चित गरेर राखेर त्यो रिटायर हुँदाखेरि जति पनि बिरामी बिदा छ, जति दिनको बिरामी बिदा छ त्यसलाई 30ले डिभाइड गरेर त्यसको पैसा तपाईँले लिन पाउनुहुन्छ। त्यसै गरी घर बिदा पनि निजामती सेवामा 180 दिनसम्म सञ्चित गर्न पाइन्छ। अरू सेवामा कतिपय ठाउँमा 210 दिन छ, कतिपय ठाउँमा कति घर बिदा छ त्यो घर बिदा जोडेर रिटायर हुँदाखेरि त्यसको पनि तपाईँले पैसा लिन पाउनुहुन्छ। अर्को मौद्रिक सुविधा सरकारी कर्मचारीले प्राप्त गर्ने, तपाईँले विवाह गर्नुभयो, छोराछोरी पाउनुभयो भने दुईवटा सन्तान हुँदाखेरिसम्म एकजना सन्तान जन्मिँदाखेरि सुत्केरी खर्च भनेर नेपाल सरकारले 5000 रुपियाँ दिन्छ भने अनि यता फेरि सञ्चय कोषले चाहिँ 7500 रुपियाँ दिन्छ। भन्नुको मतलब तपाईँले बच्चा पाउँदाखेरि दुईवटा सञ्चय कोष र नेपाल सरकारले गरेर तपाईँलाई 12,500 रुपियाँ दिन्छ दुईवटा बच्चा पाउँछ अरे। अनि यसै बाबा आमा दुवै सरकारी जागिरे छन् भने दुवैले पाइँदैन है, फेरि एकजनाले प्राप्त गर्ने विषय भयो। त्यसै गरी धेरैजना साथीहरूले सोध्ने अर्को महत्त्वपूर्ण प्रश्न छ, सर अबदेखि सरकारी कर्मचारीले पेन्सन पाउँदैनन् रे, होइन? पेन्सन भएन भन्दा टेन्सन भइहाल्यो नि, सरकारी कर्मचारीले पेन्सन नपाउने भन्ने हुँदैन। पहिला पहिला सरकारी कर्मचारीहरूलाई सरकारले नै पेन्सन उपलब्ध गराउँथ्यो। अहिले चाहिँ पेन्सन योगदानमा आधारित पेन्सन प्रणाली लागू गरिएको छ। यसमा 6.5% तपाईँको तलब काट्छ र 6.5% फेरि सरकारले थपिदिएर एउटा कोषमा राख्छ र त्यो कोषले तपाईँलाई पेन्सन उपलब्ध गराउँछ, निवृत्त भरण उपलब्ध गराउँछ। पेन्सन भएन भने त टेन्सन भइहाल्छ। अब कतिपयले के भन्नुहुन्छ भने होइन, यो पैसा त झन् सरकारले हाम्रो तलबबाट काटेर पो दिँदो रहेछ, त्यसरी काटेर दिएकोमा झन् फाइदा छ। तपाईँ बिचमा छोड्नुभयो भने पनि आफ्नो जम्मा भएको पैसा लिन पाउनुहुन्छ, त्यसमा ब्याज पनि पाउनुहुन्छ, त्यो लगानी भएको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि यो योगदानमा आधारित पेन्सन प्रणाली, योगदानमा आधारित पेन्सन व्यवस्था लागू गर्न खोजेको हो, पेन्सन नपाउने भन्ने होइन। यो अर्को मौद्रिक सुविधा भयो। त्यसबाहेक तपाईँ यदि दुर्गम ठाउँमा जानुभयो, दुर्गम र अति दुर्गम ठाउँमा जानुभयो भने दुर्गम भत्ता भनेर पनि सरकारले कर्मचारीहरूलाई उपलब्ध गराउने गर्दछ। दुर्गम भत्ता पनि अर्को मौद्रिक सुविधाको रूपमा तपाईँ लिन सक्नुहुन्छ। त्यसै गरी असाध्य रोग लाग्यो, असाध्य रोग भन्ने तपाईँलाई थाहा छ, निको नहुने खालका रोग लाग्यो, जस्तो अब क्यान्सर जस्तो रोग लाग्यो भने कर्मचारीहरूलाई विशेष व्यवस्था गरेर सरकारले उपचार खर्च उपलब्ध गराउन सक्ने व्यवस्था पनि छ। अनि अब मान्छे रिटायर भइसकेपछि आजीवन तपाईँले पेन्सन प्राप्त गर्नुहुन्छ। तपाईँ बाँचुन्जेल त तपाईँले पेन्सन प्राप्त गर्नुहुन्छ साथी हो। तपाईँको शेष पछाडि अथवा आफ्नो मृत्यु पछाडि पनि आफ्नो श्रीमान अथवा श्रीमतीले आधी पेन्सन, सामान्यतया तपाईँले प्राप्त गर्ने पेन्सनको आधा रकम प्राप्त गर्नुहुन्छ। त्यति मात्रै होइन, यदि छोराछोरी 18 वर्ष उमेर नपुगेका छोराछोरी छन् भने दुईजना बालबालिकाले पनि त्यो पेन्सन प्राप्त गर्ने सुविधा छ। त्यही भएर सरकारले तपाईँलाई चितामा पुग्दासम्म मात्रै होइन, चिताबाट आफू खरानी भइसकेपछि पनि तपाईँको भरमा बसेका परिवारका सदस्यहरूलाई सहयोग गर्ने गरी सेवा उपलब्ध गराउँछ। कर्मचारीले प्राप्त गर्ने सुविधाहरू धेरै नराम्रो छन् भन्ने मलाई लाग्दैन, पर्याप्त सुविधाहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
कोलम्बोको समुद्रबाट भिडियो खिचिरहेको बेला मैले कर्मचारीले पाउने तीनवटा सुविधा त भुसुकै बिर्सेछु। अहिले 30,000 फिट उचाइमा म कोलम्बोबाट दिल्लीमा उडिरहेको बेला यो भिडियो एडिट गरिरहेको थिएँ। त्यति बेला तीनवटा मैले भुसुकै भुलेका कर्मचारीका सुविधाहरूको मलाई ज्ञान भयो। त्योमध्ये मैले छुट्याएको पहिलो सुविधा थियो महिनाको 5,000 हरेक कर्मचारीहरूले महँगी भत्ता पाउँछन्, त्यो बेसिक तलबमा जोडिँदैन, त्यो एउटा सुविधा छुटेछ। अर्को, हरेक वर्ष कर्मचारीहरूले बोलीचालीको भाषामा दसैँ भत्ता भन्नुहुन्छ, तर एकचोटि चाडपर्व भत्ता, एक महिनाको तलब बराबरको चाडपर्व भत्ता पाउनुहुन्छ। त्यसै गरी अर्को हरेक वर्षको अन्तिममा चैततिर 10,000 रुपियाँ पोसाक भत्ता पनि प्राप्त गर्ने चलन छ। यी तीनवटै मौद्रिक सुविधालाई मैले छुट्याएछु, कृपया यसलाई जोडेर बुझ्नुहोला।
कर्मचारीले प्राप्त गर्ने मौद्रिक सेवा सुविधा मैले छुट्याएको रहेछु भने पनि साथीहरूले यहाँ थपिदिनु होला। अब यसपछि लागौँ गैर मौद्रिक सुविधातर्फ। नेपालमा निजामती कर्मचारी भइसकेपछि कस्तो कस्तो प्रकारको गैर मौद्रिक सुविधा पाइन्छ त? एउटा कुरा त अब पहिला पहिला सामाजिक प्रतिष्ठा थियो होइन, तर अहिले पनि लोक सेवा आयोग तपाईँले पास गरेर सेवा प्रवेश गर्नुभयो भने सोसाइटीले तपाईँलाई हेर्ने थोरै नजर फरक हुन्छ। किनभने तपाईँ कमन मान्छे होइन, लोक सेवा आयोग भनेको अप्ठ्यारो इक्जाम पास गरेर आउनुभएको मान्छे हो भनेको पढिलेखेको विद्वान मान्छे, कम्पिटेटिभ मान्छे हो भन्ने भावना समाजमा रहन्छ। त्यसैले तपाईँको हैसियत अलिकति फरक हुन्छ। इभन घरमा पनि तपाईँलाई तपाईँका बुवा आमाले लोकसेवा पास नगर्दासम्म गर्ने व्यवहार र लोकसेवा पास गरेर सरकारी सेवामा प्रवेश गरिसकेपछि गर्ने व्यवहारमा आकाश र पातलको फरक हुन्छ होइन। त्यो सामाजिक प्रतिष्ठा एउटा गैरमौद्रिक सुविधा हो। अर्को सबैभन्दा राम्रो सुविधा चाहिँ कर्मचारीले प्राप्त गर्ने बिदा हो। साथी हो, म प्राइभेट सेक्टरमा मैले पनि लामो समयसम्म काम गरेँ। प्राइभेट सेक्टरमा काम गर्दाखेरि प्रायः जसो मैले काम गर्दा अहिले थाहा छैन मलाई कस्तो थियो भने महिनाको एक दिन बिदा पाइन्थ्यो, वर्षको 12 दिन बिदा पाइन्थ्यो, 2 दिन बिदा बसियो भने एक दिनको तलब घटेर आउँथ्यो। तर सरकारी जागिरीहरूलाई धेरैजसो ठाउँमा वर्षको 54 दिन तपाईँको पेइङ लिभ पाइन्छ, अर्थात् तपाईँ 54 दिन बिदा बस्दाखेरि पनि तपाईँको तलब काटिँदैन। 30 दिन घर बिदा, 12 दिन बिरामी बिदा, 12 दिन भइपरि आउने र पर्व बिदा गरेर 54 दिनसम्मको बिदा। अब यो कतिपय ठाउँमा फरक पनि हुनसक्छ, जस्तो बर्खे बिदा प्राप्त गर्ने शिक्षकहरूले घर बिदा नपाउने व्यवस्था हुनसक्छ होइन। कुनै विश्वविद्यालयहरूमा घर बिदा 45 दिन पनि छ। यो चाहिँ संस्थाहरू हेरी फरक हुन्छ। निजामतीमा 30 दिन घर बिदा, 12 दिन भइपरि आउने बिदा र 12 दिन चाहिँ बिरामी बिदाको व्यवस्था गरिएको छ। यो 54 दिनको बिदा तपाईँले प्राप्त गर्दाखेरि एक दिनको पनि तपाईँको तलब काटिँदैन, तपाईँले यो सबै तलब पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो गैरमौद्रिक सुविधा हो। त्यसै गरी बिदामध्येको अर्को गैरमौद्रिक सुविधा हो अध्ययन बिदा। अध्ययन बिदा तपाईँले चाहिँ यदि ब्याचलर पास गर्नुभएको छ, मास्टर्स गर्नुभएको छैन, अब तपाईँ चाहिँ मास्टर्स गर्नको निमित्त विदेश जान चाहनुहुन्छ, मास्टर्स पढ्न चाहनुहुन्छ भने तपाईँलाई यदि तपाईँले कम्पिटिसन गर्नुभयो विदेशी विश्वविद्यालयमा, अनि विदेशी विश्वविद्यालयमा कम्पिटिसन गरेर स्कलरसिपमा नाम निकाल्नुभयो भने नेपाल सरकारले तपाईँलाई पेड अध्ययन बिदा दिन्छ, स्टडी लिभ दिन्छ। तपाईँ विदेशमा गएर पढ्ने, मास्टर्स डिग्री हासिल गरेर आउने, यहाँ पनि तपाईँको तलब आइरहेको हुन्छ। पढाइसकेर आइसकेपछि जागिर फेरि जोइन गर्ने। जस्तो जापानमा जाइकाले हरेक वर्ष सरकारी कर्मचारीहरूलाई स्कलरसिप दिन्छ। त्यसै गरी युकेको चेभलिङ, अमेरिकाको फुलब्राइट, अनि यता अस्ट्रेलियाको अस्टेड, चाइनाले पनि चाइना एड भनेर लैजान्छ, कोरियाले, दक्षिण कोरियाले कोइकाको माध्यमबाट लैजान्छ, जर्मनमा डाड भन्ने स्कलरसिप छ। धेरै सरकारी कर्मचारीहरूले पिएचडी गर्दा अथवा मास्टर्स डिग्री गर्दाखेरि सरकारको स्कलरसिपमा गएर तपाईँको चाहिँ मास्टर्स डिग्री गरेर आउनुभएको हुन्छ। तर तपाईँले सरकारी स्कलरसिपमा विदेश गएर पढ्न जानुभयो भने फर्केर आएर केही वर्ष नेपाल सरकारलाई सहयोग गर्ने, नेपाल सरकारमा काम गर्ने कमिटमेन्ट हुनुपर्छ। कमिटमेन्ट गरेर मात्रै जान पाउनुहुन्छ, तपाईँले यत्तिकै जान पाउनुहुन्न। यो नियम सरकारले बनाएको छ। यी अपर्च्युनिटीहरू तपाईँ बाहिर बसेर पाउनुहुन्न, तर सरकारी सेवामा प्रवेश गर्नुभयो भने सजिलै तपाईँले यी अपर्च्युनिटीहरू प्राप्त गर्न सक्नुहुन्छ। यो अर्को सबैभन्दा महत्त्वपूर्ण, धेरैले चाहिँ नजरअन्दाज गर्ने गैरमौद्रिक सुविधा हो, जुन चाहिँ धेरै कर्मचारीहरूले उपयोग गर्नुभएको छ। धेरै कर्मचारीहरूले पिएचडी अथवा चाहिँ मास्टर्स डिग्री गर्न विदेश जानुभएको छ भने उहाँहरूले निःशुल्क रूपमा यो प्राप्त गर्नुभएको हो। त्यसै गरी अर्को चाहिँ कर्मचारीहरूले प्राप्त गर्ने सुविधा हो अध्ययन, अवलोकन, भ्रमणको सुविधा। तपाईँले विदेशमा तालिमदेखि घरमा पनि विभिन्न किसिमका तालिमहरू लिन पाउनुहुन्छ, पढ्न पाउनुहुन्छ।
अर्को गैरमौद्रिक सुविधा यो पनि हो कर्मचारीले प्राप्त गर्ने गैरमौद्रिक सुविधाहरू। धेरै साथीहरू धेरै देश पुग्नु भएको छ, आफ्नो कस्तो ठाउँमा तपाईँले काम गर्नुभएको छ त्यो आधारमा यहाँहरूले त्यो सुविधाहरू पाउनुहुन्छ। अर्को महत्त्वपूर्ण गैरमौद्रिक सुविधा भनेको चाहिँ साथीहरू देशको सेवा गर्ने अवसर हो यो। तपाईँको जागिर तपाईँले कुनै फौजदारी अभियोगमा कसुरदार ठहरिनु भएन, भ्रष्टाचार गरेको अदालतबाट प्रमाणित नहुँदासम्म तपाईँ जागिरमा रहन पाउनुहुन्छ। जागिरबाट तपाईँलाई कसैले पनि निकाल्न सक्दैन। र तपाईँ देशको हरेक कुनामा गएर 77 जिल्ला मात्रै होइन, देशभन्दा बाहिर गएर मुलुकको सेवा गर्न पाउनुहुन्छ। कहीँ अर्को जिल्लामा जाँदैखेरि जागिर छोडेर जानुपर्ने अवस्था हुँदैन। देशमा इम्प्याक्ट पार्न सक्ने, सार्वजनिक जीवनमा सहयोग गर्न सक्ने तपाईँ हैसियत तपाईँसँग हुन्छ। कतिपय कर्मचारी साथीहरूले गरेका योगदानले गाउँका मान्छेहरूले लामो समयसम्म सम्झिने गरी काम गरेका हुन्छन्। हो, कर्मचारीलाई धेरैले गाली गर्छन्। गाली कसलाई गरिन्छ? जोबाट तपाईँसँग अपेक्षा हुन्छ, जोबाट तपाईँले माया ममताको अथवा सहयोगको अपेक्षा राख्नुभएको छ, उसँग झगडा हुन्छ। बाटोमा हिँड्दै जाँदाखेरि नचिनेको मान्छे भेटियो भने त्योसँग तपाईँ झगडा गर्नुहुन्न, घरका बा आमासँग तपाईँ झगडा गर्नुहुन्छ। कर्मचारीहरूलाई पनि नागरिकले गाली गर्ने भनेको किन हो भन्दा हामीसँग अपेक्षा छ, हामी कर्मचारीसँग नागरिकहरूको अपेक्षा छ, हामीले दिएको सेवा छिटो छरितो होस्, हामीले दिएको सेवा गुणस्तरीय होस्, देऊ न गुणस्तरीय सेवा देऊ भनेर उहाँहरूले गुनासो गर्नुभएको हो। गुनासोलाई अन्यथा लिन मिल्दैन। सैद्धान्तिक रूपमा पनि हामीले विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्छ। प्रक्रिया पुरा गरेर मात्रै हामी सेवा दिन सक्छौँ। त्यही भएर बिहान धान रोपेर दिउँसो धान पाकेर बेलुका फेरि त्यही धान कुटेर चामलको भात खाने, त्यही धानको चामलको भात खाने नागरिकहरूलाई अपेक्षा हुनसक्छ। तर हामीले काम गर्दाखेरि बिउ राख्नुपर्छ, धान रोप्नुपर्छ, धान गोड्नुपर्छ, पानी लगाउनुपर्छ, धान पाक्छ, काट्नुपर्छ, त्यसलाई सुकाउनुपर्छ, केलाउनुपर्छ, लगेर कुट्नुपर्छ, कुटेपछि फेरि केलाउनुपर्छ, अनि बल्ल हामीले यसको भात खान पाउँछौँ। There are some processes, त्यो प्रोसेस पुरा नगरिकन हामीले काम गर्न सक्दैनौँ। यो जहिले पनि नागरिकको सँगको सम्बन्ध मिठासपूर्ण नहुन सक्छ, किनभने त्यो अपेक्षा तपाईँले मिट गर्न नसक्ने अवस्था रहन सक्छ। तथापि तपाईँले निजामती सेवामा प्रवेश गरेर नेपालको सेवा गर्न पाउनुहुन्छ। यो बाहेक अरू पनि थुप्रै अपर्च्युनिटीहरू छन्। तपाईँको नेटवर्कहरू बिल्ड गर्न पाउनेदेखि लिएर अनेकौँ अपर्च्युनिटीहरू तपाईँसँग कर्मचारी भएको नाताले तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को गैरमौद्रिक सुविधा हो, तपाईँको पद बढ्दै गयो, सहसचिव हुनुभयो भने कानुनतः तपाईँले गाडीको सुविधा प्राप्त गर्न सक्नुहुन्छ, गाडी ड्राइभरको सुविधा प्राप्त गर्न सक्नुहुन्छ। क्षमता हेरी कतिपय अफिसमा अफिसरहरूलाई पनि बाइक छ, उपसचिवहरूले पनि कार चढ्ने अवसर प्राप्त गर्नुभएको छ। त्यो चाहिँ कार्यालयको क्षमता कति छ त्यसका आधारमा हुन्छ। सहसचिव भइसकेपछि चाहिँ गाडी र ड्राइभरको सुविधा नेपाल सरकारले कानुन बमोजिमै तोकेको छ। यो पनि अर्को गैरमौद्रिक सुविधाको रूपमा राख्न सकिन्छ। र कर्मचारीले सधैँ सुविधा मात्रै पाउँछन् भन्ने छैन। निजामती सेवा र सरकारी सेवा राम्रो छ भन्ने भन्दा पनि यसका केही कमी कमजोरीहरू पनि छन्। जस्तो तपाईँ एकदमै अनुशासनमा बाँधिनुपर्छ, तपाईँले मन लागेको कुरा खान पाउनुहुन्न, मन लागेको ठाउँमा जान पाउनुहुन्न, मन लागेको तरिकाले बोल्न पाउनुहुन्न। तपाईँ व्यक्ति होइन, तपाईँ सरकार हो। तपाईँको बिहेभको आधारमा मान्छेले सरकारको मूल्याङ्कन गर्छन्, तपाईँका कामका आधारमा सरकारको मूल्याङ्कन हुन्छ। तपाईँ भनेको सरकारको ऐना हो। त्यसैले अनुशासनको डोरीमा बाँधिनुपर्छ। त्यो स्वतन्त्रता तपाईँसँग नरहन सक्छ। तपाईँले धेरै ठाउँमा अकाउन्टेबल भएर काम गर्नुपर्छ। भनेको तपाईँको कामको तपाईँले नागरिकलाई जवाफ दिनुपर्छ, पत्रकारलाई जवाफ दिनुपर्छ, हाकिमलाई जवाफ दिनुपर्छ, जनप्रतिनिधिलाई जवाफ दिनुपर्छ। जवाफ दिनुपर्ने ठाउँ धेरै छन्। तपाईँ यदि जवाफदेही बन्न सक्नुहुन्न भने सरकारी जागिरमा टिक्न गाह्रो छ। अर्को सरकारी जागिरको नमजा अथवा सरकारी जागिरको लागि तपाईँसँग हुनुपर्ने क्षमता के हो भने नि गाली पचाउन सक्ने क्षमता हुनुपर्छ। जोसँग गाली पचाउन सक्ने क्षमता छैन त्यो मान्छे सरकारी जागिरमा फ्रस्ट्रेट हुन्छ, होइन? मेरो लागि नागरिकको हामी कलेक्टिभली नागरिकको हामीले सेवा गर्न सकेनौँ, नागरिकका इच्छा आकाङ्क्षा पुरा गर्न सकेनौँ, त्यो भएर हामी प्रश्नको घेरामा छौँ। मैले अरूले दिएको गालीबाट मैले राम्रो गर्दाखेरि ताली पनि पाउँछु र गाली पनि मैले प्राप्त गर्न सक्नुपर्छ, पचाउन सक्नुपर्छ भन्ने क्षमता तपाईँसँग हुनुपर्छ। अहिले चाहिँ झन् कर्मचारीहरूमाथिको प्रहार बढेर गएको छ। यो बाहेक तपाईँसँग पर्याप्त धेरै सेवा सुविधा हुँदैनन्। अनि अर्को सबभन्दा यसको साँघुरो, यसको सीमा भनेको तपाईँले आफ्नो क्रिएटिभिटी देखाउन पाउनुहुन्न। तपाईँले गर्ने भनेको कानुनले तोके बमोजिम गर्ने हो अथवा तपाईँको हाकिमले जे काम तपाईँलाई लगाउँछ त्यो काम गर्ने हो, त्योभन्दा बाहिर गएर तपाईँले काम गर्न पनि पाउनुहुन्न। मलाई के लाग्छ भने सरकारी जागिरको सबैभन्दा नराम्रो पक्ष भनेकै के हो भने it kills your creativity. सरकारी जागिरमा आएर तपाईँको सृजनशीलता जोगाएर राख्ने र नवप्रवर्तन जोगाएर राख्ने कुरा चाहिँ एकदमै कठिन छ। यदि तपाईँले कुनै काम नयाँ गर्न थाल्नुभयो भने everybody started to questions you. कानुनभन्दा बाहिर गएर काम गर्दाखेरि प्रश्नको घेरामा आफू उभिनुपर्छ। त्यसैले मलाई के लाग्छ भने सरकारी जागिरले तपाईँको क्रिएटिभिटी र तपाईँको इनोभेसनलाई चाहिँ यसले किल गर्छ। र अर्को नेपालको सन्दर्भमा चाहिँ सरकारी जागिरमा एउटा नराम्रो तितो अनुभव, मैले आफूले भोगेको तितो अनुभव पनि के हो भने स्कुलमा पढ्दाखेरि तपाईँ 32 नम्बर ल्याएर पास हुनुभयो, कलेजमा 35 नम्बर ल्याएर पास हुनुभयो, म लोक सेवा आयोग पास हुने बेलामा त्यही 50-55 नम्बर ल्याएर पास भएको होला। तर सरकारी जागिरमा तपाईँले 100मा 100 गर्नुपर्छ, 100मा 100 ल्याउनुपर्छ। तपाईँले 99वटा काम राम्रो गर्नुभएको थियो, तर एउटा काम बिगार्नु भयो भने पनि तपाईँलाई अख्तियारले हतकडी लगाउन सक्छ, नागरिकले तपाईँलाई ट्रोल बनाउन सक्छन्, मिडियामा तपाईँका खराब समाचारहरू छापिन सक्छ, तपाईँ समाचारपत्रको हेडलाइन, समाचारको हेडलाइन बन्न सक्नुहुन्छ। यसले 99वटा काम राम्रो गरेको थियो, त्यहाँ कतै गल्ती गरेको होला भनेर कसैले पनि छुट दिनेवाला छैन। त्यो जोखिम लिन सक्ने क्षमता पनि कर्मचारीमा हुनुपर्छ। यी यसका सीमितता छन्। त्यो साथै मैले भनिहालेँ, अर्को तपाईँसँग पर्याप्त कमाइ नहुन सक्छ, तपाईँसँग ल्याभिसिङ जीवन नहुन सक्छ, तथापि देशमा बसेर सेवा गर्ने र पर्याप्त सेवा सुविधा प्राप्त गर्न सक्ने भएको हुनाले सक्नुहुन्छ तपाईँ उद्यमशील बन्नुहोस्, धेरैलाई रोजगार दिनुहोस्। सक्नुहुन्न तपाईँ जागिर खाने सोचमा हुनुहुन्छ भने नेपालका लागि एकचोटि प्रयास गरी हेर्नुहोस्। सरकारी जागिर त्यति नराम्रो छैन, देशको सेवा गर्ने उत्तम एउटा माध्यमको रूपमा यसलाई लिन सक्नुहुन्छ भन्दै अब मेरो समय पनि लगभग सकिन लाग्यो। म यो हिन्द महासागरका छालहरूबाट बिदा हुँदै कोलम्बोबाट यहाँहरू सबैलाई शुभकामना दिँदै आजको भिडियो यहीँ टुङ्ग्याउँछु। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कृपया लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को दिन अर्को भिडियोमा तपाईँ र मेरो भेट अवश्य हुनेछ। तबसम्मको लागि विष्णु प्रभा सापकोटा तपाईँबाट छुट्टी माग्छु। सफलताका रङहरूले यहाँहरूको जीवनमा सधैँ खुसीको इन्द्रेणी पोतिरहोस्। फेरि भेटौँला। नमस्कार।